योगीको आत्मकथा अध्याय 25। दाजु अनन्त र बहिनी नलिनी। अनन्त अब बाँच्नुहुन्न। उहाँको यस जीवनको कर्मको भोग समाप्त भयो। योगानन्दजी भन्नुहुन्छ, यी निष्ठुर शब्दहरू मेरो अन्तश्चेतनामा पुगे जब म एक दिन गहिरो ध्यानमा बसेको थिएँ। सन्यास ग्रहण गरेको तुरन्तै पछि म आफ्नो जन्मथलो गोरखपुर गएँ, जहाँ म अनन्त दाजुको पाहुना थिएँ। अचानक बिरामी परेर अनन्त दाजु थला पर्नुभयो। मैले स्नेहपूर्वक उहाँको सेवा शुश्रूषा गरेँ। यस शान्त आन्तरिक उद्गारले मेरो मन दुःखले भरियो। मलाई आफ्ना आँखा अगाडि दाजु जानुभएको हेरेर गोरखपुरमा बसिरहन मन लागेन। नातेदारहरूको अबुझ आलोचनाका बीच मैले पहिलो उपलब्ध जहाजमा भारत छोडेँ। त्यो जहाज बर्मा र चीन सागर हुँदै जापानतिर लाग्यो। म कोबेमा ओर्लिएँ, जहाँ मैले केही दिन बिताएँ। मेरो मन भारी भएकाले त्यहाँको दृश्यावलोकन गरिन। भारत फर्किने यात्रामा जहाज सङ्घाइमा अडियो। जहाजका चिकित्सक डाक्टर मिश्राले मलाई पुराना कलाकृतिहरूका विभिन्न पसलहरूमा लगेर जानुभयो, जहाँ मैले श्री युक्तेश्वरजी एवं आफ्नो परिवार र साथीहरूका लागि केही उपहारहरू किने। अनन्त दाजुका लागि मैले बाँसमा कुँदिएको ठूलो जहाज किने। चिनिया पसलेले त्यो बाँसको उपहार मेरो हातमा दिने बित्तिकै मैले त्यसलाई भुइँमा खसाले र रुँदै भने, मैले यो आफ्ना मृत दाजुका लागि किनेको रहेछु। मलाई एउटा स्पष्ट आभास भयो कि दाजुको आत्मा स्वतन्त्र भएर अनन्तमा पुगिसक्यो। उपहार खसेर प्रतीकात्मक तवरले भाँचिएको थियो। मैले रुँदै त्यस बाँसमाथि लेखेँ, मेरा प्यारा अनन्तलाई जो अहिले बितिसक्नुभयो। मसँग गएका चिकित्सक मेरो खिसी गर्दै मुस्कुराउँदै मलाई हेरिरहेका थिए। उहाँले भन्नुभयो, अहिले आँसु नझार, उहाँ स्वर्गीय भएको निश्चय नभइकन किन रुन हतार गरिरहेको। जब हाम्रो जहाज कलकत्ता पुग्यो, डाक्टर मिश्रा फेरि म कहाँ आए। मेरा कान्छा भाइ विष्णु जहाज रोकिने ठाउँमा मलाई स्वागत गर्न पर्खिरहेका थिए। उनले भन्नुभन्दा अगावै मैले विष्णुलाई भने, अनन्त दाजुले यो चोला छोड्नुभयो, मलाई थाहा भइसकेको छ। कृपा गरेर मलाई र यी डाक्टरलाई भन त, अनन्त दाजु कहिले स्वर्गीय हुनुभयो? मैले विष्णुलाई सोधेँ। विष्णुले त्यही तारिक बताए जुन दिन मैले साङ्घाईमा उपहारहरू किनेको थिएँ। ओहो, डाक्टर छक्क परे। म घर पुग्दा बुवाले न्यानोसँग मलाई अँगालो हाल्नुभयो। ए, तिमी आइपुग्यौ, उहाँले स्नेहपूर्वक भन्नुभयो। आँसुका दुई ठूला थोपा उहाँका आँखाबाट झरे। सामान्यतया आफ्नो भाव प्रकट नगर्ने हुनाले यसभन्दा पहिले कहिले पनि उहाँले ममाथि यस्तो प्रेम भाव प्रकट गर्नुभएको थिएन। बाह्य रूपले गम्भीर स्वभावका बुवाभित्र आमा जस्तो नरम मुटु थियो। सबै पारिवारिक मामिलामा उहाँले माता-पिता दुवैको भूमिका निर्वाह गर्नुभएको थियो। अनन्त दाजु स्वर्गीय हुनुभएपछि मेरी बहिनी नलिनी दैवी आरोग्य लाभ पाएर कालको मुखबाट फर्केर आएकी थिइन्। तर यो कथा सुनाउनुभन्दा पहिले म हाम्रो प्रारम्भिक जीवनबारे थोरै बताउनेछु। योगानन्दजी भन्नुहुन्छ, बाल्यकालमा मेरो र नलिनीको सम्बन्ध धेरै राम्रो थिएन। म धेरै दुब्लो थिएँ, मेरी बहिनी मभन्दा पनि दुब्ली थिइन्। अचेतन प्रेरणाले गर्दा, जसलाई मनोवैज्ञानिकहरू सजिलै व्याख्या गर्न सक्छन्, म आफ्नी बहिनीलाई प्राय उनको जिउडालबारे गिज्याउने गर्थे। उनको निर्मम प्रत्युत्तर पनि बाल्यावस्थाको निष्कपटताले भरिएको हुन्थ्यो। म ठूलो भएकाले कहिलेकाहीँ आमाले बीचमा बचाउ गर्नुहुन्थ्यो र मेरो कान बिस्तारै निमोठेर झगडाको अस्थायी अन्त्य गर्नुहुन्थ्यो। विद्यालयको पढाइ सिद्ध्याएपछि नलिनीको बिहे कलकत्ताका एकजना भलादमी युवा चिकित्सक पञ्चानन बोसका साथ निश्चित भएको थियो। नियत समयमा बिहेको सम्पूर्ण रीतिरिवाज धुमधामका साथ सम्पन्न भयो। बिहेको राति म कलकत्ताको घरमा जम्मा भएका प्रसन्न चित्त नातेदारहरूको ठूलो जमातमा सामेल भएको थिएँ। दुलहा सुनौलो कारचोपी भरिएको ठूलो तकियामा अडेस लगाएर नलिनीको छेउमा बसेका थिए। भव्य प्याजी सिल्कको सारीले पनि नलिनीको दुब्लोपना लुकाउन सकेको थिएन। म आफ्ना नयाँ ज्वाइँको तकिया पछाडि बसेर उनीतिर हेरेर आत्मीय भावले मुस्कुराएँ। उनले नलिनीलाई वैवाहिक समारोहको दिनभन्दा पहिला कहिल्यै देखेका थिएनन्। आफूले विवाहमा के इनाम पाउन थालेका छन् भनेर उनलाई थाहा थिएन। मेरो सहानुभूति पाएपछि डाक्टर बोसले नलिनीतिर निसङ्कोच इसारा गर्दै मेरो कानमा बिस्तारै भने, यो के चिज हो भन त? डाक्टर साहब, मैले जवाफ दिँदै भने, तपाईलाई जाँच गर्नका लागि दिइएको कंकालको नमुना हो। दिन बित्दै गयो। डाक्टर बोस हाम्रो परिवारका आत्मीय बन्दै गए। परिवारमा कोही बिरामी हुँदा उनैलाई बोलाइन्थ्यो। उनी र म पक्का साथी भयौँ।
कहिलेकाहीँ हामी जिस्किन्थ्यौँ पनि, विशेष गरेर नलिनीलाई लक्ष्य गरेर। ज्वाइँले एक दिन मलाई भने, यो एउटा चिकित्सा सम्बन्धी जिज्ञासा हो। मैले तपाईँकी पातली बहिनीलाई हरेक कुरा खुवाएर मोटाउने कोसिस गरिसकेँ। कड लिभरको तेल, मक्खन, टुसाएको जौ, मह, माछा, मासु, अन्डा, मोटाउने औषधिहरू, तर तपाईँकी बहिनी 1 इन्चको 100 भाग पनि मोटाउन सकिनन्। योगानन्दजी भन्नुहुन्छ, केही दिनपछि म बोस परिवारलाई भेट्न गएँ। म त्यहाँ केही मिनट मात्र बसेर त्यहाँबाट नलिनीले नदेख्ने गरी हिँड्न लागेको थिएँ। म जसै मूल ढोकामा पुगेँ, मैले उनको आवाज सुने, स्नेहपूर्ण तर आदेशात्मक, दाई यहाँ आउनुहोस्, तपाईँ यसपालि मलाई छलेर जान पाउनुहुन्न, म तपाईँसँग कुरा गर्न चाहन्छु। म भर्याङ उक्लेर उनको कोठामा गएँ। उनलाई त्यहाँ रोइरहेको देखेर म आश्चर्यचकित भएँ। उनले रुँदै भनिन्, प्रिय दाई, हामी अब पुरानो शत्रुता बिर्सौँ। तपाईँ अब आध्यात्मिक मार्गमा धेरै अगाडि गइसक्नु भएको छ। म हरेक कुरामा तपाईँ जस्तै बन्न चाहन्छु। उनले आस मान्दै भनिन्, तपाईँको शरीर मोटोघाटो देखिन्छ, के तपाईँ मेरो सहायता गर्न सक्नुहुन्छ? मेरा पति मेरो नजिक आउनुहुन्न। म त उहाँलाई कति धेरै माया गर्छु, तर मेरो मुख्य आकांक्षा ईश्वर प्राप्ति हो, चाहे म अनाकर्षक र दुब्ली पातली नै किन नरहँ। उनको अनुरोधले मलाई भित्रैसम्म छोयो। हाम्रो नयाँ मधुर सम्बन्ध अब बिस्तारै बढ्दै गयो। एक दिन उनले मेरी शिष्य बन्न अनुरोध गरिन्। उनले भनिन्, मलाई जुन तरिकाले चाहनुहुन्छ त्यसै तरिकाले तालिम दिनुहोस्। म तागतको औषधिभन्दा ईश्वरमा विश्वास गर्छु। र उनले भयभरका औषधिहरू जम्मा गरेर झ्यालबाट नालीमा खन्याइदिइन्। उनको विश्वासको परीक्षा लिन मैले उनलाई अन्डा, माछा र मासु खान छाड्न भने। केही महिनापछि जुन अवधिमा नलिनीले मैले भनेका विभिन्न नियमहरू कठोरतापूर्वक पालन गरिरहेकी थिइन् र कैयौं कठिनाईहरू भए पनि शाकाहारी खाना खाँदै थिइन्, त्यसबेला म उनलाई भेट्न गएँ। बहिनी, तिमी सद्विवेकपूर्वक आध्यात्मिक नियमहरूको पालन गर्दैछौ। अब तिमीले इनाम पाउने बेला आयो। म उपद्र्या मिजासले मुस्कुराएँ। तिमी कति मोटी हुन चाहन्छौ? आफ्नी काकी जस्ती, जसले वर्षौंदेखि आफ्नो गोडा देख्नु भएको छैन? होइन दाई, म तपाईँ जस्तै मोटोघाटो हुन चाहन्छु। मैले शान्त स्वरमा भने, ईश्वरको कृपाले जसरी म सधैँ साँचो बोल्ने गर्छु, अहिले पनि बोल्दैछु। ईश्वरीय अनुकम्पाले आजदेखि तिम्रो शरीरमा निश्चित रूपले परिवर्तन आउनेछ र एक महिनामा तिम्रो शरीरको तौल मेरो जत्तिकै हुनेछ। मैले हृदयदेखि बोलेको यो कुरा सत्य भयो। 30 दिनमा नलिनी म जत्तिकै मोटो घट भइन्। नयाँ सुडौलोपनाले उनी राम्री देखिन्। उनका श्रीमानले अब उनीसँग गहिरो प्रेम गर्न थाले। उनीहरूको विवाह जति अशुभ तरिकाले सुरु भएको थियो, पछि अत्यन्त सुखी भयो। योगानन्दजी भन्नुहुन्छ, म जापानबाट फर्केपछि नलिनीलाई टाइफाइडले ग्रसित पारेको थाहा पाएँ र तुरन्तै उनको घरमा पुगेँ। उनलाई एकदमै क्षीण देखेर म व्यथित भएँ। उनी बेहोस थिइन्। ज्वाइँले मलाई भने, बिरामीले गर्दा उनको शुद्धि हराउनु अगाडि उनी बराबर भन्दै थिइन्, दाई मुकुन्द यहाँ हुनुभएको भए मैले यस्तो सहनु पर्दैन थियो। आँसु झार्दै उनले भने, अरू डाक्टरहरू र म कुनै पनि आश देख्दिनँ। टाइफाइडले धेरै दिन थला पारेपछि उनलाई अब आउ रगतले पिरोलेको छ। योगानन्दजी भन्नुहुन्छ, मैले आफ्नो प्रार्थनाले आकाश थर्काइदिए। एकजना एङ्ग्लो इन्डियन नर्सलाई उनको सेवामा लगाएँ जसले पूरा सहयोग गरिन्। मैले विभिन्न योग पद्धतिले बहिनीको उपचार गरेँ र आउँ रगत ठिक भएर गयो। तर डाक्टर बोसले शोकाकुल भएर टाउको हल्लाउँदै भने, उनको जिउमा निकाल्न लायक रगत पनि बाँकी छैन। मैले दृढतापूर्वक भने, उनी अवश्य निको हुनेछिन्। 7 दिनमा उनको यो ज्वरो निको हुनेछ। एक सातापछि नलिनीले आँखा उघारिन् र मलाई चिनेर स्नेहपूर्वक हेरेको देख्दा म प्रफुल्लित भएँ। त्यस दिनदेखि उनी छिटो निकै हुँदै गइन्। यद्यपि उनको वजन सामान्य भयो, तर उनको भयङ्कर बिरामीको एउटा चिन्ह बाँकी रह्यो। उनका गोडाहरूमा पक्षाघात भयो। भारतीय र अङ्ग्रेज डाक्टरहरूले उनलाई निराशाजनक रूपले अपाङ्ग घोषित गरिदिए। उनको जीवनका लागि प्रार्थनाका माध्यमबाट गरिरहेको अविरल सङ्घर्षले मलाई थकित पारिदिएको थियो। म श्री युक्तेश्वरजीको सहायता माग्न श्रीरामपुर पुगेँ। मैले नलिनीको कष्ट सुनाउँदा गुरुदेवका आँखामा गहिरो सहानुभूति झल्किरहेको थियो। गुरुदेवले भन्नुभयो, तिम्री बहिनीका गोडा अबको एक महिनामा ठिक हुनेछन्। उसलाई 2 क्यारेटको प्वाल नभएको मोती अङ्कुशेले च्यापेर पट्टी बनाएर छालामा छुने गरी लगाउन भन। मैले गुरुदेवका पाउमा खुसी भएर दण्डवत गरेँ। गुरुदेव, तपाईँ सद्गुरु हुनुहुन्छ। तपाईँको वचन नै उनलाई निको पार्न पर्याप्त छ। तर तपाईँ करै गर्नुहुन्छ भने म उनलाई मोती लगाउने सल्लाह अवश्य दिनेछु। गुरुले टाउको हल्लाउनु भयो, अँ, त्यसै गर।
उहाँले नलिनीको शारीरिक र मानसिक अवस्थाबारे ठिक ठिक बताउनुभयो, यद्यपि गुरुदेवले नलिनीलाई कहिले देख्नु पनि भएको थिएन। मैले सोधेँ, गुरुदेव, के यो ज्योतिषीय विश्लेषण हो? तपाईँलाई उनको जन्मदिन र समय पनि थाहा छैन? श्री युक्तेश्वरजी मुस्कुराउनुभयो र भन्नुभयो, क्यालेन्डर र घडीमा आधारित नभएको अर्को ज्योतिषशास्त्र पनि छ। प्रत्येक मानिस सृष्टिकर्ता अथवा विश्वपुरुषको अंश हो। उसमा ईश्वरीय र मर्त्यलोक दुवैको अंश हुन्छ। मानव आँखाले भौतिक रूप मात्र देख्न सक्छ, तर भित्री आँखाले अझ गहिरोमा पुगेर हेर्न सक्छ। यहाँसम्म कि विश्वलीलामा पनि प्रवेश गर्न सक्छ, जसको ऊ अविच्छिन्न र स्वतन्त्र अंश हो। योगानन्दजी भन्नुहुन्छ, म कलकत्ता फर्केर आएँ र नलिनीका लागि एउटा मोती किने। एक महिनापछि उनका पक्षाघात भएका गोडाहरू पूर्ण रूपले निको भए। बहिनीले उनको हार्दिक कृतज्ञता गुरुदेव समक्ष प्रकट गरिदिन भनिन्। गुरुदेवले उक्त सन्देश मौन भएर सुन्नुभयो। तर जसै म त्यहाँबाट हिँड्न थाले, उहाँले भविष्यवाणी गर्दै भन्नुभयो, तिम्री बहिनीलाई धेरै डाक्टरहरूले बच्चा पाउँदैनन् भनेका छन्। बहिनीलाई विश्वास गर्न भन, केही वर्षभित्रै उनका दुईटा छोरीहरू हुनेछन्। योगानन्दजी अगाडि भन्नुहुन्छ, नभन्दै केही वर्षपछि नलिनीले आफ्नो पहिलो छोरी पाइन् र त्यसको केही वर्षपछि अर्की छोरी पाएर दङ्ग भइन्।